अहिले स्याङ्जाका गाउँहरू डुलिरहेको छु। केही भेटिएका युवाहरू, वृद्ध बुवा आमाहरूसँग भेट्ने क्रममा छु। सरस्वती हेर्दा देशभरि पनि सायद यस्तै ट्रेन्ड होला, अरू ठाउँ पनि यस्तै देखिन्छ। अधिकांश घरका व्यक्तिहरू कोही न कोही विदेश गएका छन् र बिस्तारै नौजवान युवाहरू गाउँबाट टाढिएका छन्। प्राय 50 कटेका वृद्ध बुवा आमाहरू यहाँ गाउँमा भेटिनुहुन्छ। अब यो देशमा भएका पहाडबाट मान्छेहरू सबै यसरी तराई ओर्लिने हो भने पहाड चाहिँ कसले सम्हाल्ने हो? तर केही भेटिएका युवा जो चाहिँ केही वर्ष विदेशमा उहाँहरूले समय बिताउनु भयो, उहाँहरू फेरि अब देश फर्किनुपर्छ भन्ने भावको हुनुहुन्छ। कतिपयले यहाँ उद्यम गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, कृषि कर्म गर्नुभएको छ, फलफुलको खेती गर्नुभएको छ। यहीँ अगाडि पनि मेरो पछाडि देख्नुहुन्छ, यहीँ सबै यो सुन्तलाका बिरुवाहरू देख्न सकिन्छ हामीले। मेरो ठ्याक्क पछाडि हेर्नु त त्यो बिचमा हिमाल छ, हैन? यो दिव्य भूमि छ नेपाल, विचित्रको छ। सानो सानो दूरीमा पनि फरक फरक तापक्रमहरू छन्। कुनै भवनहरू अत्यन्तै जीर्ण भएका छन्, भत्किएका छन्, हैन? पुस्ताहरू सकिए, बुवा आमाहरू बितेर गए, घरमा ताला लगाइएका छन्, भग्नावशेष अवस्थामा छन्। पुराना पुराना धरोहरहरू। मैले बुटोलमा एउटा आमासँग संवाद गर्दा सपनामा के देख्नुहुन्छ भनेको 80 वर्ष कटेको आमाले, म स्याङ्जाका गाउँहरू, घाँस काटेको सबै कुराहरू त्यही सम्झिन्छु भन्नुहुन्थ्यो। बालापनमा मान्छेले जहाँ हुर्कियो, जे देख्यो त्यही देख्छ। अब हाम्रा विदेशमै जन्मेका, विदेशमै हुर्किएका भाइ बहिनीहरू, छोरछोरीहरू भोलि नेपालमा आयो भने पनि वृद्धावस्थामा उनीहरूले सायद जीवनको कठोर परिश्रम, सानोको हुर्काई, नौजवानको पसिना छुटाई उनीहरूको विदेशमै हुने हुँदा उतैको भाव बढी आउँछ। हामीले अब देशमा केही गर्ने केही गर्ने भनिरहँदा यो देशका गाउँहरू, कुना कन्दरा, पाखाहरू, यहाँका वन जङ्गल, वनस्पति, यहाँको उर्वर भूमिलाई उपयोग नगरेसम्म देश समृद्ध हुन सक्दैन। काठमाडौँको एउटा खाल्टोमा कोचिने एक मनोवृत्ति छ। म आफू त काठमाडौँबाट धेरै टाढा छु, जुम्लामा छु अहिले सेवा दिइरहेको, होइन? जुम्लामा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा त्यहाँ कति चलायमान भएको छ। त्यसैले नेपाल सरकारका साथीहरूले, अहिले भएका नेतृत्व लिने साथीहरूले तत्काल जति सक्यो हाम्रा पहाडहरूमा अनुसन्धान केन्द्रहरू खोल्ने, तपोभूमिहरू खेल्ने, होइन, विद्यालय विश्वविद्यालयहरूका परिकल्पनाहरू ल्याउने हो भने यहाँका पहाडहरू भाइब्रेन्ट हुनेछन्। विदेशीहरू आएर पनि यो भूमिमा पढ्नेछन्। केही न केही कुरा प्रायः जस्तो मान्छेहरू सहर गाउँमा रोजगारी नहुँदा युवाहरू विदेशी नै र उनका श्रीमती छोराछोरी चाहिँ बजारिने, किन भन्दा राम्रो एजुकेसनका लागि। भनेपछि गाउँमा सामान्य उद्यम हुने हो भन्यो भने र राम्रो विद्यालय हुने हो भने अधिकांशहरू यहीँ बस्छन्। किनकि हावापानी राम्रो छ, तराईमा पङ्खा घुमाउनुपर्छ, पङ्खा घुमाउँदा पनि फेरि त्यतै तातो पानी हावा घुमेर आउँछ। तर पहाडमा त्यो समस्या छैन, होइन? बडा राम्रो दिव्य छ वातावरण, चिसोमा अलिकति चिसो होला, तर हामीले त्यही अनुसारका संरचना बनाउँदै बिस्तारै हुनसक्छ। र बाटाहरू बनेका छन्, पहिलाभन्दा धेरै व्यापक नेपालमा बाटाहरू खोलिएका छन्, बिजुली पुगेको छ, सडक सञ्जालको त्यति समस्या देखिँदैन, घर घरमा खानेपानीहरू पुग्दै गइरहेका छन्। कैयौँ ठाउँ अहिले पनि गर्नुपर्ने होला, होइन? घरमा पशुपालन छ, जसले गर्दा प्राकृतिक रूपमा प्रेमपूर्वक हुर्काएका पशुबाट आउने दुध, दही, घिउ, नुहाउने, होइन, जे जे छ खानका लागि पर्याप्त छ, सागसब्जी लगाइएको छ, फलफुल छन्, सबै कुरा छन्। त्यसैले हाम्रा पहाडहरू त्यति जटिल छैनन्। हाम्रा पुर्खाहरू सबै यही पहाडमा हुर्के, यहाँ चाहिँ नसक्ने भन्ने पनि नहुनुपर्ने हो। तर मानसिकतै के भयो भन्दा देशमा सम्भावना छैन, सम्भावना केवल निराशाका दृष्टिले हेर्ने जुन मनोवृत्ति छ यसलाई चाहिँ बदलौँ साथीहरू। अनि विशेष गरेर प्रिय जेनजी भनिने साथीहरू, तपाईँहरू अलिकति सुन्दा अप्रिय लाग्ला, दुःख नमान्नुहोला। जेनजी नामका केही उच्छृङ्खल तत्त्वहरू तपाईँहरू अलिकति भड्किएको हो कि, ट्र्याक बिग्रेको हो कि, विवेक गुमाएको हो कि, अहिलेदेखि नै सत्ता लिप्सा हिजोका अरूले जे गरेका थिए त्यही गर्ने मनोवृत्ति हाबी भइसकेको हो कि, संयमता अपनाऊ, संयमता अपनाऊ। उमेर समूहले तपाईँमा जोस भए पनि विवेक सबै कुरा प्रयोग गर्न सिनियरहरू सबैको आशीर्वाद लिउँ। गाउँ गाउँ जाउँ, वृद्ध बाआमाहरू भेटौँ, नेपालका कुना कन्दराहरू हेरौँ। काठमाडौँको खाल्टोको चेतनाबाट मात्र देश भने यो हो भनेर नेपाली पनि राम्ररी बोल्न नजान्ने, 90% अङ्ग्रेजी बोलेर भाषण छाड्नेहरू, जसले यो देशको संस्कृति पढेनन्, यो देशको इतिहास पढेनन्, यो देशका महापुरुषलाई पढेनन्, होइन, यो देशको माटोलाई हृदयमा समाएर काम गरेनन्, केवल देश बन्नुपर्छ भनेर हावा आदर्श हानेर उनीहरूकै पछाडि बन्छ। मैले भेट्ने कतिले भन्छन् ए यो गर्नु, मेथोडोलोजी चाहियो नि, कसरी बन्छ स्टेप वाइज, स्टेप फाउन्डेसन हाम्रो हरिकङ्गाल छ। अहिले हेर्ने हो भने अनुसन्धानका कुरा गर्छन्, मान्छे छैनन् यहाँ, सबै बाहिर छन्। भएका मान्छे आउने वातावरण बनाइ चाहिँ को दिन्छ भनेको भाषणले बनाएन भने त मैले पनि चर्का भाषण हो नि त। तपाईँहरू जति नसकिए पनि केही केही त बोल्न मैले पनि सक्छु होला, तर भाषणले चाहिँ देश बन्दैन। हाम्रो विनम्रता, शैली, कार्यशैली सबैलाई जोड्न सक्ने प्रेमयुक्त भाष्य प्रयत्नले चाहिँ विश्व कल्याणको कार्य पनि गर्छ, देशलाई पनि जोड्छ। अब म धनगढीबाट, हामी जुम्लाबाट धनगढी, धनगढीबाट इन्डियाको इन्दौर, मध्य प्रदेश विभिन्न सहरहरू गयौँ। इन्डियाबाट केही नसिक्नुपर्ने कुराहरू छ। अहिले पनि नेपालको भन्दा त्यहाँ हामी हिँडेको एरियातिर पान गुटखा खानेहरू जथाभावी थुक्नेहरू बढी छन्, त्यो हामी नसिकौँ साथीहरू। म कोरियामा बसेँ, कोही एकजना पनि भेटेन मैले यस्तो कुरा। सरकारले पनि बन्द गरेको छ, हाम्रो सरकारले किन सक्दैन मलाई थाहा छैन। यसलाई बन्द गरौँ, कसरी हुन्छ तत्काल बन्द गरौँ होइन। रक्सीका पसलहरू नियन्त्रित गरौँ थोरै। इन्डियाका धार्मिक केन्द्रहरू अथवा बाटोघाटोमा नेपालका जति मासु खाएको दुरुपयोग भेटिँदैन। हाम्रामा यहाँ मुक्तिनाथ गयौँ, रक्सी र मासु बाहेक केही छैन बाटोभरि होइन, त्यस्तो स्थिति छ मेरो छोराछोरी। अर्को कुरा सरसफाइमा ध्यान दिउँ होइन। त्यो इन्दौर त अत्यन्तै राम्रो होइन, सरसफाइमा पनि अब्बल दर्जामा आएको छ। भारतका त्यस्ता सहरबाट राम्रो कुरा पनि सिकौँ, विकासको कुरा उनीहरूले जो छलाङ मारिरहेछन् त्यो सिकौँ। तर उनीहरूले प्रयोग गर्ने गुड्का, धुम्रपान, जथाभावी थुक्ने अनि शरीर कन्याउने होइन, त्यो एक असभ्य समाज जस्तो जो कैयौँ भेटिन्छन् त्यो कुरा चाहिँ छोडौँ होइन। म यौनाङ्गहरू कन्याएको छ, अगाडि कन्या छ, पछाडि कन्या छ, काकी कन्याएको छ होइन। होटेलमा सामान दिनेहरूले पनि गर्मी होला एउटा सरसफाइ अन्य कुरा, यो संस्कार पनि हुँदो रहेछ, बार बार दिएको त्यसलाई सामान्य रूपमा लिने हो। त्यो कुरा पनि हाम्रामा तराई बेल्टमा भेटिन्छ त्यस्तो अलि बढी, त्यसलाई चाहिँ नियन्त्रण गरौँ एउटा कुरा। अनि अर्को कुरा गुटकाको कुरा, मुखभरि हालेको छ होइन, सानो सानो 7 वर्षको बच्चा, एउटा बच्चाको मैले उमेर सोधेँ 7 वर्ष पुरै गुटका खाएर त्यस्तो हालत छ होइन। त्यहाँबाट बच्नु पऱ्यो। नेपालका अहिले तराई बेल्टहरू, पहाडहरू सबै लागु औषध दुर्व्यसनका केन्द्र भएका छन्। हाम्रा युवाहरू लट्ठिएका छन् दुर्व्यसनमा, त्यहाँबाट बच्नमा एक्सन लिन सक्नु पऱ्यो हामीले। अनि अर्को कुरा सहजै भारतमा पाइने भनेको बिहान बिहान उठ्ने बित्तिकै पुरी, चिया, जेरी, गुलियो यस्ता कुराहरू बिहान बिहान नास्ताको रूपमा सामान्य जो एरियामा पाइन्छ त्यो कुराबाट पनि हामी सतर्क रहौँ होइन। दुध राखेको चिया बिहान बिहान भोको पेटमा होइन, चिल्लो त्यस्तो होइन, अलिकति लाइट खानाहरू खाने, बिहानी टाइममा फलफुल फलाहार अन्य कुरा गर्ने, केही समय खाली राख्ने, पानी पिउने, त्यस्तो अभ्यास चाहिँ स्वास्थ्यका लागि हितकर होला। अनि नेपाल इन्डियामा व्यापक दुरुपयोग भनेको यो ग्यास्ट्रिकको औषधि, दुखाइको औषधि। म गाउँ गाउँमा आएँ, यहाँ बडा दुर्लभ मान्छेलाई थाहा छ दुखाइ र ग्यास्ट्रिकको औषधि जानकारी नहुने कमै मान्छे छन्, घर घर राखेर बसेका छन्। यो के हालत भएको भनेको हाम्रो बिहान उठ्यो भोको पेटमा दुध चिया खानु भने केही नखाइकन अनि ग्यास्ट्रिकको औषधि खाने, ग्यास्ट्रिक भयो भने यो चाहिँ म आफैले पनि त्यही भएर औषधिको ज्ञान स्वस्थ ज्ञान बुक लेखेर अभियान पनि चलायौँ हामीले, अहिले पनि गरिरहेछौँ। यो चाहिँ हामीले आधुनिक औषधिको चरम दुरुपयोग भइरहेछ र केही समयमा यसका सिरियस साइड इफेक्टहरू देखा पर्दैछन् समाजमा होइन। ती कुराहरूबाट हामी बच्नु पर्यो।